सकि नसकी धेरै दुःख गरेर यो कार्यक्रम भयो र यसको सबैभन्दा राम्रो पक्ष भनेको यसबाट कसैले हारेन, किनभने दर्शकलाई पनि यो राम्रै लाग्यो। नेपालमा पहिलो थियो, त्यसपछि कमेडीको यो स्टेज ओरिएन्टेड भनौँ न, यो रङ्गमञ्चीय कमेडी त्यसपछि सुरु भयो। यो मैले एउटा रिस्क पनि लिएको थिएँ। 11 वर्ष करिब जिरे खोर्सानीमा मुन्द्रेको रूपमा मुन्द्रा हल्लाउँदै म प्रस्तुत भएँ। अब त्यही सिरियल कति गर्ने भनेर यो एउटा रहर थियो। म पनि अब स्ट्यान्डअप कमेडी गर्दै हिँडिराखेको भएर मलाई फुलन्देको आमा उमेश राई भाइ र लट्टेले एकदमै ठुलो साथ दिनुभयो र अरू कलाकारहरूले पनि साथ दिनुभयो। र अब सुरुमा यो कार्यक्रम चल्छ चल्दैन, अब यसको के आउँछ भन्ने थियो। मैले चाहिँ हरेक फुटबल खेलाडीले गोलै गर्छन् भन्ने छैन, तर उत्कृष्ट खेल खेलेकै हुन्छन्। एउटा वकिलले बहस गर्दा कहिलेकाहीँ मुद्दा हार्नु होला, तर बहस गर्न त छोड्नुहुन्न। जस्तो एउटा मान्छेले फुटबल खेल्छ भने त्यसले क्रिकेट त खेल्दैन, खेल्ने त फुटबलै हो। मैले नि गर्ने यही नै हो, गर्नै पर्छ भनेर गरियो। त त्यस कारणले अब उत्साह जोस जाँगर दिने पनि धेरै हुनुहुन्छ, तर केही केहीले नकारात्मक गरिदिनु कमेन्टहरू गर्दा दुःख पनि लाग्यो। कति बेर कति कति समय म रोएँ पनि। प्रोग्राम सुरु भएको दुई रात त मलाई निद्रै लागेन, मैले अपराधै गरेछु कि जस्तो पनि लाग्यो। अनि त्यसपछि मैले यो कमेन्ट समेन्ट छोडेँ, कार्यक्रमतिरै फोकस गरेँ। हामीलाई यस्तो एउटा बाध्यता छ, हामी यस्तो देशसँग एचेट छौँ, छिमेकी देशमा यस्ता धेरै धेरै पैसा करोडौँ अरबौँ खर्चेका प्रोग्रामहरू छन्। त्यही प्रोग्राम हाम्रो दर्शकहरूले यति धेरै हेर्नुहुन्छ, उहाँहरूलाई त्यो असाध्यै राम्रो लाग्छ। अनि हामीले गरेका कार्यक्रम त्यस्तै भइदियो भने हामीले गाली खानुपर्छ, यो सबैभन्दा दुःखको कुरा हो। त्यसो भए हामीले केही नगरे भइहाल्यो। आज यत्रो क्यामेरा, आज यत्रो इन्डस्ट्री, आज यत्रो झन्डै 100वटा च्यानल टेलिभिजन छ, अब हामीले नै निरुत्साहित भयौँ, हामीले नै कार्यक्रम गरेनौँ, अब यस्तो नगर्ने भन्यौँ भने कार्यक्रम कसले गर्ने त? अनि नेपालीले कुन प्रोग्राम हेर्ने त? त्यसो भए त सबै कुरा विदेशमै छ भने त यहाँ किन उत्पादन गर्नु पर्थ्यो? धान विदेशबाट आउँछ भने हामीले धान किन रोप्छौँ? तेल विदेशबाटै आउँछ भने तोरी किन पेल्छौँ, होइन? दुध विदेशबाट आउँछ भने गाई भैँसी किन पाल्छौँ त हामी? त्यस कारणले हामी आफ्नो खेतमा पनि त खेती गर्न सक्छौँ, भरै कम फल्ला तर खेती गर्न त छोड्नु हुँदैन। मैले यसो कुरा सुरुमा नै भनेको थिएँ। मलाई बिचमा यस्तो भावुक पनि भएँ म, के भयो भने यो अब अहिले पछिल्लो समय आएका यस्ता रियालिटी बेसका प्रोग्रामहरूको एउटा चाहिँ समय हुँदो रहेछ, एक सिजन दुई सिजन भन्ने हुँदो रहेछ। धेरै जसो 26 एपिसोड 26 हप्ता, अनि अलिक बढी गयो भने 52 हप्ता हुँदो रहेछ। त्यसै पनि यो 132 हप्ता भइसकेको छ। अनि अब यो स्टेज के अरे यो मिलाउनु पर्ने त्यो मिलाउनु पर्ने पनि थियो। र अकस्मात अब यो मैले भन्नै पर्छ, म जुन संस्थासँग सम्बद्ध छु त्यही संस्थाले अर्को प्रोग्राम अर्को टेलिभिजनमा गर्दै गर्दा मेरो चाहिँ नि हाम्रो फुलन्देको आमा जो पात्र उमेश राई हुनुहुन्थ्यो, उहाँको न्युज मैले एकैचोटि रातोपाटीमै पढेँ है, मैले एक बेर हुनुहुन्छ पढिसकेपछि चर्चित रियालिटी डान्सको सो चाहिँ मुन्द्रे कमेडी क्लबका चर्चित पात्र फुलन्देको आमाले चलाउने भनेपछि म चाहिँ छक्क परेँ। जबकि म फुलन्देको आमा भनेपछि मेरो आफ्नै आमाले जन्माएको भाइ भन्दै नजिकको भाइ, म यति उसँग उसको कोठामा गएर दिनभरि काम भने उसको कोठामा गएर घर भएर थिएँ, होइन यो नचाहिने कहाँ हुन्छ भने। अनि फेरि अर्को न्युज पनि आइसक्यो। अनि मैले फुलन्देको आमालाई फोन गरेँ, बाबु अनि के न्युज आएर यार दाइ के थाहा छैन, नचाहिने कुरा तिमी होइन भन न भन्दा होइन दाइ मैले त एग्रिमेन्ट गरिसकेँ भन्छ, एकदम रियल कुरा फेरि। अनि म छाँगड खस्या जस्तो भएँ, ए भगवान्, फेरि आफ्नै एजेन्सी किन यस्तो भयो। अनि गएँ म, गइसकेपछि अनि बिचरा ऊ इनोसेन्ट छ है, फेरि उसले मलाई केही धोका दिएको होइन, त्यो उसको आफ्नो राइट्सको कुरा हो, मसँग एग्रिमेन्ट थिएन। मैले बाबु त्यही पात्र त्यता जाँदा फेरि 2 दिन तिमीले उता चलाउँदा यता गाह्रो पर्छ कि मलाई, किन मेरो त एउटा सेटअप छ, तिमी थियौ लट्टे थियौ र पो म अगाडि बढाएको थिएँ त भन्ने कुरा गरेँ। होइन दाइ मैले त उता गरिसकेँ, उता धोका दिनु मिल्दैन भन्छ, अनि मलाई चाहिँ मिल्छ त भने। त्यसपछि फेरि म शशि दाइको दाइ मलाई त गाह्रो पऱ्यो, मेरो त एउटा फुटबल कोचले एउटा टिम बनाएको हुन्छ, फरवार्डमा यसलाई खेलाउँछु डिफेन्समा यसलाई खेलाउँछु भनेर एउटा सोचले उसले फुटबलको चाहिँ उसमा अगाडि उभिन्छ, तर त्यहाँको फरवार्डलाई लगेर अन्त्य खेलाइदिँदाखेरि त त्यसको टिममा सन्तुलन हुँदैन। यसो मिलाउन भनिसकेपछि होइन अब यो हाम्रै प्रोग्राम हो, त्यो त्यतै चलाउँछ, तपाईँ मिलाउनुहोस् भनिसकेपछि केही चित्त दुखाइ चाहिँ भयो मनमा अलिकति। त्यो भनेर उमेश भाइ फुलन्देकामा नआउने बित्तिकै गर्नै नसकिने, हुँदै हुँदैन थियो, गर्नु पर्थ्यो भन्ने चाहिँ होइन। तर मलाई मेरो चाहिँ के भयो भने मैले चाहिँ के सोच्दछु भने मैले राम्रो गरिरहेको छु, मैले रोई कराई दुनियाँ दिले भनेको छु, 3 एपिसोड गरेर आफू रातभरि नसुतेर जसरी पनि मैले एपिसोड पुऱ्याइरहेको छु, राम्रो भइरहेछ, विज्ञापन हेर्छु म, आइरहेको छ, सबै गरिरहेको थिएँ। यो त जितु भाइले त क्या गरिरहेछ राम्रो छ भनेर मैले त्यसमा तारिफ पाउँछु भनेर मेरै टिम चाहिँ खडबड छ भन्ने जस्तो लाग्यो। अनि सौहार्दपूर्ण वातावरणमा दाइ त्यस्तो हो भने म गर्दिनँ, म चाहिँ ब्रेक लिन्छु भनेपछि उहाँले त्यही अहिले अनुसारले भने मेरो त टिभीमा एग्रिमेन्ट छ, के गर्ने भने त्यो त अब हजुरले मिलाउनु पर्यो। अब केही व्यक्तिहरूलाई चाहिँ खोइ के लाग्छ, मैले अघि नै भनेँ नेपालमा नभइदिए हुन्थ्यो, नेपाली कलाकारले नगरिदिए हुन्थ्यो, अलि मैले सुट लाएर गएर अगाडि बोलेको नरुचाउने हो कि होइन, अलिकति यो गरे हो कि मनै पर्दैन। अब कतिलाई त्यस्तो नेचर पनि हुँदो रहेछ। तपाईँले युट्युबमा अहिले हेर्नुभयो भने जुनै राम्रो चिज दिए पनि यसो गरेको नि हुन्छ नि क्या त्यो।
होइन, त्यो त कसैलाई मनपर्छ, त्यसमा त मन पर्दैन, त्यसमा त ठुलो कुरा होइन।
त्यस कारणले अब त्यो के भन्ने, अब कसैलाई मन पर्दो रहेछ, अब त्यो चाहिँ के हो होइन। तर अब सुरु सुरुमा चित्त दुख्थ्यो, अब अहिले त बानी परिसक्यो खासै के। तर समग्रमा चाहिँ अघि दिदीले भन्दै गर्दा मदन दाईले एक दिन बिहान फोन गर्नुभयो, दादा नमस्कार दर्शन दाई भनी, ल तिमीलाई बधाई छ जितु भन्छु। किनभने मदन दाईको छोरी, छोरा, बुहारी र मदन दाईको फ्यामिली हाम्रो कार्यक्रममा अतिथि आउनुभएको थियो। जहाँ गए पनि अनि साइनमा ब्याङ्कहरूमा एम्बेसडर हुन्छ, कता कता प्रोग्राममा गइसक्यो मदन जतिखेर छोरीसँग तपाईँ कमेडी क्लबमा छोरी कस्तो राम्री भने, अनि छोरी अमेरिका जानुभएछ बहिनी, अनि उहाँलाई पनि त्यहाँ पनि ए ल, अनि उहाँले फोन गरेर भन्नु, बाबा ल जितु दाईको कार्यक्रम गएको त यहाँ त म त हिट, कतिले कुरा गरेँ भनेपछि त्यो सबैतिर राम्रो छ जितु, राम्रो गर भन्नुभयो। अनि एकजना चाहिँ मुनिभद्र महाराज भन्ने चाहिँ म एउटा सानो प्रसङ्ग जोडेँ, त्यो मेरो ऊर्जाको कुरा थियो। मुनिभद्र महाराज जो अहिले 42 कि 40 हजार किलोमिटर हिँड्ने पैदल जैन गुरु, जो अहिले पोखरामा हुनुहुन्छ, यहाँ काठमाडौँ हुनुहुन्थ्यो जैन भवनमा, उहाँ चाहिँ इन्डियाबाट 9-11 महिना लागेर हिँडेर नेपाल आउनुभएको गुरु। अब फेरि जाँदै हुनुहुन्छ, 9 महिनामा दिल्ली पुग्नुहुनेछ पोखरा। अस्ति यहाँबाट 9 दिन लागेर पोखरा पुग्नुभयो, उहाँ हिँड्ने, उहाँको पछि पछि गाडी हिँड्छ, उहाँ हिँड्नुहुन्छ। अनि मलाई डाक्टर राजु अधिकारीज्यूले फोन गर्नुभयो, यसरी इन्डियाबाट चाहिँ कालिम्पोङ, सिक्किम, दार्जिलिङ, असम, गुवाहाटी, मेघालय हुँदै आउनुभएको एकजना गुरु हुनुहुन्छ, उहाँ गुरु एकदमै ठुलो गुरु, उहाँले तपाईँलाई अत्यन्तै भेट्न खोज्नु भएको छ। उहाँ जहाँ जहाँ जानुभयो उहाँ पुगेर बेला तपाईँको प्रोग्राम हेर्दा रहेछन्। अनि त्यसै कुरा गरेपछि त ओहो यो त नेपालको भाइ भेट्नुपर्छ भनेर आशीर्वाद दिन्छु भन्नुहोस्, आउनुहोस् भन्नुभयो। म गएँ, अनि उहाँले त्यही भन्नुभयो, इन्डियाको कति गएँ, तपाईँको कति ठाउँमा पुग्दा तपाईँ प्रोग्राम बजिरहेको देख्थेँ, अनि तपाईँ खुसी लाग्यो मलाई, नेपालमा पनि यस्तो गर्नुभएको रहेछ भनेर आशीर्वाद दिन्छु भन्नुभयो। मैले अस्ति पोखरामा पनि उहाँलाई उहाँको दर्शन पाएँ, आशीर्वाद पाएँ। यस्ता चिजले चाहिँ अब त्यस्तो कमेन्टलाई अनि उ गर्छ।
खुसी बनाउँछ हो।
जस्तो दिदी र मैलै काम गर्छौँ, दिदीभाइको छ भने पनि भोलि समय के हुन्छ थाहा छैन। त्यस कारणले मेरो बुवाले भन्नुहुन्थ्यो कि बाउ तेरो हातमा भए पैसा मात्र तेरो, ब्याङ्कमा भएर के गर्ने, त्यतिखेर ब्याङ्क बन्द रहेछ भने के गर्छस् भन्नुहुन्थ्यो कि। वास्तवमा मुठीको धन भन्छ नि त होइन, अरू बेला नजाउँ। त्यस कारणले जे समय त्यसमा चल्नुपर्छ, एउटा एग्रिमेन्ट सबैसँग हुनुपर्दो रहेछ, के के गर्ने पहिले नै हामीले तय गर्नुपर्ने रहेछ र कोसँग गर्ने, कति समय गर्ने, एउटा टाइम पनि निर्धारित गर्नुपर्ने रहेछ र कुन कन्सेप्टमा गर्ने, एउटा कन्सेप्ट पनि हामी बिचमा अलबल अलबल पनि भइयो, के कन्सेप्टमा जाइन्छ, यता स्क्रिप्टमा जाने कि ड्रामामा जाने कि फोकस गर्ने कि अतिथि ल्याउने।
भयो हो।
त्यस कारण अब हामी के गर्ने पहिले नै खाका बनाउने, बरु समय लिने। र अहिले यो प्रोग्राम बन्द हुँदै हुन्छ भनेर फर्स्ट न्युज हाम्रो विजय सर लेखिदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। अनि त्यो आइसकेपछि मलाई 2-3 वटा टेलिभिजनबाट कल आएको छ, सबैजनाले बसौँ गरौँ, किनभने मै भने त प्रोग्राम गरेर त देखाएको छु नि त, मैले बोलेर मात्रै त हिँडेको छैन। जे जस्तो मैले अघि भनिहालेँ, यो त झन्डै हप्ताको 5-7 लाखको चाहिँ व्यापार त्यति चाहिँ गर्ने, 50-60 जनालाई रोजगारी दिएको प्रोग्राम त बनाएकै हो त्यो त। त्यस कारणले छ, सबैतिरबाट अफर छ। अब हामी उपयुक्त समयमा फेरि टिमअप गर्छौँ। मैदानमा उत्रेपछि हावाहुरी पानी हन्डर धेरै खप्न पर्दो रहेछ, साथ दिने पनि धेरै भए, बिचमा धोका दिने पनि धेरै भए होइन। र सबभन्दा ठुलो कुरो जीवनमा यसबाट मैले सिकेको, अगाडि नै सबै कुरा गर्नुपर्ने रहेछ। अगाडि चाहिँ तितो ठिक, तर यहाँ अगाडि एकदम मिठो पछाडि तितो भयो भने मन कडिँदो रहेछ मान्छेको। र विश्वास सबभन्दा ठुलो कुरो, विश्वास धेरै गरेर मान्छेसँग गरेपछि धोका पाइँदो रहेछ। मैले अहिले सिकेको चाहिँ त्यही नै हो। त्यस कारणले सबै कुरा लिखित भएर एउटा प्रोजेक्टलाई कसरी अगाडि बढाउने भनेर त्यो गर्नुपर्ने रहेछ। किन यो चाहिँ ख्याल ख्यालमै रहेर ल गरौँ त गरौँ त, ल यसो गर्ने त हुन्छ नि त हुन्छ भन्दा भन्दै गइयो। अब अहिले केही पनि छैन लास्टमा। अब अहिले टेलरमा म छुइनँ, त्यसको अर्थ फिल्ममै नहुने भन्ने होइन होला, कुरा गरेको छैन।
हुँदैन त्यो।
अब दिपकजीले कस्तो कथा बनाउनु भएको छ मलाई थाहा छैन, सायद यो कथामा म नहुन पनि सक्छु। मैले पहिले पनि भनिसकेको छु, मैले दिपकजीबाट दिपादीबाट मेरो योगदान मैले भन्दा 1000 टाइम्स बढी पाइसकेँ। यो मेरो जीवनमा मैले पाएको यति ठुलो नाम दिनुभयो, हिरो बनाइदिनु भयो, म त यति आभारी छु उहाँप्रति कि कुरै छैन। यो एउटा फिल्ममा मन नहुँदा कुनै मेरो चित्त दुखाइ नै छैन, म हर हमेसा म उहाँहरूलाई सहयोग गर्न चाहन्छु। ल जितुजी फेरि खेल्न पऱ्यो आउनुहोस्, यस्तो रोल छ, ओके, त्यसमा केही छैन। फेरि यसो गरौँ, ओके, होइन सहिन्छ भने पनि म उहाँहरूप्रति सधैँ आभारी रहन्छु। मेरो प्रिय साथी हो, अस्ति पनि सँगै थियौँ, दिपा दिदी प्रिय हो, भोलि कुनै पनि बेलामा फेरि सहकार्य गर्न सकिन्छ। र हजुरले भने चाहिँ अब सामरिकजीसँग फिल्मको कुरा चाहिँ आयो, मलाई यसको निर्माता निर्देशकज्यूले चाहिँ त्यो सुटिङ जानुभन्दा अगाडि एउटा भयङ्कर ओपनिङ गर्छौँ, त्यस कारणले केही कुरा नखोलिदिनुहोस् भन्नुभएको छ। हो, सामराज्ञीजी र म एउटा फिल्म खेल्दैछौँ, डाक्टर कपिल रिजालज्यूले डाइरेक्सन गर्नुहुन्छ अहिलेलाई यति।